हेलो एभ्रिबडी, सबैजनालाई नमस्ते। आज चाहिँ हामी डुल्न जाँदैछौँ। बिहान मजाले चर्को घाम लागिरहेछ। आज चाहिँ हामी यसो पसलतिर जाने अनि एक दुईवटा केही सामान किन्ने अनि फर्किने भनेर आज हामी जाँदैछौँ। हामी जाने चाहिँ कुन ठाउँ भने जुत्ता किन्नु छ, त्यही भएर स्टेडियम जाँदैछौँ अनि लुगाहरू किन्नु छ। त्यसपछि त्यो चाहिँ कहाँ पाइन्छ त्यो मलाई पनि थाहा छैन। अब मेरो हस्बेन्डज्यूले कहाँ लिएर जानुहुन्छ त्यहीँ जाने। अनि यो चाहिँ बाहिरको भ्यू चाहिँ एकदमै राम्रो देखिरहेछ है, त्यही भएर मलाई चाहिँ यो भिडियो बनाऊँ बनाऊँ लाग्यो। कस्तो राम्रो देखिरहेछ क्या, आकाश पनि कस्तो नजिकै जस्तो, एकदम खुलेको मौसम, रमाइलो, जाडो पनि छैन, घाम मस्त लागेकोले गर्दाखेरि मौसम राम्रो भएको छ। अनि यो बाटोको भ्यूहरू। हामी चाहिँ ल स्टेडियम आइपुग्यौँ। अब यहाँ चाहिँ स्पोर्ट्सको सामानहरू बेसी पाइन्छ अरे, मलाई पनि थाहा छैन। अब भित्र पुगेर चाहिँ मलाई भिडियो खिच्न डर डर लाग्यो, खिच्न दिन्छन् कि दिँदैनन् भनेर अनि मैले यहीँ रोकेँ। अब हामीले चाहिँ यहाँ भित्र गएर जुत्ता किन्यौँ है, नानीहरूलाई टी सर्टहरू किन्यौँ, राम्रो राम्रो सामानहरू पाइँदो रहेछ। त्यसपछि हामी चाहिँ अब फर्किँदैछौँ। फर्किएर अब हामी चाहिँ अझै यहाँ टी सर्टहरू हामीले भने जस्तो पाइएन। अब अर्को एउटा दोकान जाने विचार गऱ्यौँ, पसल जाने। नेपालबाट आएको भएर पसल भन्न आइहाल्छ क्या, दोकान भन्न आउँछ है। अनि अब अर्को ठाउँमा जाने हामी भएर चाहिँ हामी यहाँ गाडी घुमाउँदै हुनुहुन्छ। हामी अब कहाँ जाने भन्दा एउटा बेसिक राम्रो पाइने ठाउँ चाहिँ 157 भन्ने छ अरे। अब हामी त्यतातिरै लाग्दैछौँ। 157मा चाहिँ राम्रो राम्रो ठिकै दाममा लुगाहरू पाइन्छ अरे भनेर भन्नुभएको छ, त्यही भएर हामी चाहिँ त्यतातिर लाग्दैछौँ। हामी अब चाहिँ बल्ल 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 आइपुग्यो है, अलिक टाढै रहेछ यो। हामी चाहिँ 157मा आइपुग्यौँ। अब यहाँभित्र हामी गएर लुगाहरू हेर्छौँ अनि किन्छौँ।
Great basic for all people.
157मा चाहिँ यति दामी दामी लुगाहरू है। अनि हामी त एउटा लायो अनि फेरि अर्को लायो, अर्को लायो, यति धेरै लुगाहरू हामीले चेन्ज गर्दै राख्दै, यो हेरो यही मनपर्छ, अर्को हेरो अर्को मनपर्छ, दामी दामी लाग्यो लुगाहरू। अनि ल यस्तो पाराले भएन भनेर अनि मेरो श्रीमान चाहिँ रिसाउन थालिसक्नुभयो, भोक लाग्यो भनेर, नानी पनि। अनि त्यसपछि हामी चाहिँ ल ल ल जाउँ भनेर अलिअलि लुगा किनेर अनि हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। त्यहाँबाट निस्केपछि चाहिँ हामी चाहिँ अब ल अब के गर्ने त, केही बसेर खाने कि घर जाने भनेको, होइन घरै गएर खाऊँ, घरै गएर भनेर भन्न थाल्यौँ सबैजना। अनि ल घरै गएर खाने भनेको, फेरि घर जाँदाखेरि त एक दुईवटा सामान आज थिएन। अनि त्यो सामान किचनको सामानहरू किन्न त फेरि कहाँ जानु पर्यो भन्दा प्रिज्मामा जानु पर्यो। अनि फेरि हामी त्यहाँबाट प्रिज्मातिर लाग्यौँ। प्रिज्मामा अनि हामी यति भोक लागिसकेको थियो कि भित्र जानै मन लागेन कि त्यो पसलमा। अनि त्यसपछि हामी तिनजना चाहिँ बस्यौँ। अनि मेरो हस्बेन्ड चाहिँ जानुभयो भित्र, अनि सामानहरू लिएर आउन्जेल अब के गर्ने वाक्क लागिसकेको थियो। अनि हाम्रो पालो त्यहाँ बाहिर यस्तो गाडीभित्रै बसेर बाहिरको भिडियो खिचेर बसेँ म चाहिँ। अनि हामी नेपाली हो नि त होइन, कुरा काट्नु पऱ्यो नि। अनि त्यहाँनिर बाहिरको मान्छेहरू के गर्छन्, को के गर्छ भन्दै हामी चाहिँ अनि हेर्दै हाँस्दै हेर्दै हाँस्दै बस्यौँ। अनि एकछिन त्यसरी बसिसकेपछि चाहिँ भोक चाहिँ दह्रो लाग्यो। कान्छी छोरी त पुरा गनगन गर्न थालिसके। अनि त्यसपछि ल कान्छी छोरी के गर्ने त, भोक लागिहाल्यो भनेपछि अनि उसलाई एकछिन टिकटक देखाइदिएँ। अनि ऊ टिकटकमा मस्किन थाली, मक्ख पर्दै टिकटक बनाउन भन्दै थिएँ। अनि त्यसपछि एकछिन टिकटक देखाएपछि अलिकति चुप्प लागि। अनि त्यसपछि मेरो श्रीमान पनि आइपुग्नु भयो। अनि ल जाउँ ल जाउँ ल जाउँ भनेर अनि हामी त्यहाँबाट निस्केर हिँड्यौँ। अनि हामीहरू अब गन्तव्य चाहिँ हाम्रो चाहिँ अब रुममा जाने, खाना पकाउने, खाने, तिनजना चारैजना मिल्ने, डाङडुङ सब थोक एकैचोटि पकाउने।
अनि खाइहाल्ने भन्ने भयो। अनि त्यही भएर हामी चाहिँ अब फर्किएर घरतिर लाग्यौँ। यसपछि हामी फाइनली घर आइपुग्यौँ। अनि घरमा सामानहरू निकाल्यौँ झोलाबाट है। नानीले चाहिँ लुगाहरू निकाल्दैछ यहाँ, उसको लुगाहरू झोलामा पनि ल्याइन खै किन हो। अनि लुगाहरू झोलामा हालेको झोलाबाट किन निकालेको हो, झोलाबाट निकालेर अनि हातैमा बोकेर हिँड्दैछ। अनि हामी चाहिँ फाइनली घर आइपुग्यौँ। अनि यो चाहिँ सालमन माछा, अनि यो चाहिँ मलाई चाहिँ पकाउन आउँदैन होइन, मैले चाहिँ यो पकाएको छैन। मेरो श्रीमानले चाहिँ यसलाई चाहिँ खोइ के के हाल्नु भएर अनि यो चाहिँ उसमा राख्नुभयो ओभनमा। अनि मैले चाहिँ खाना बसाएँ, आलु मटरको तरकारी पकाएँ, दाल सधैँ थियो होइन, दाल पनि बसाएँ अनि भात पनि पकाएँ। अब हामी खान थाल्यौँ, यस्तो स्पिडमा खायौँ नि। अनि आमामामा यस्तो भोक लागेको थियो, स्पिडमा गामगुम गामगुम खाइसकेर अनि धन्दा पनि यसरी सकेर अनि यो भाँडा चाहिँ अलिक डढेको भएर एकछिन पानीमा भिजाइदिएँ।